निर्णायक मण्डलज्यूहरू, समय हेरी आफ्नो भनाइ राख्न दिनुहुने समय पालकज्यू एवं अन्य गुरुवर्ग तथा म जस्तै अग्रताको कालो बादल हटाउन तल्लीन हुनुभएका प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म कक्षा 10 की छात्रा बिन्दु परियारको तर्फबाट स्वीकार्नुहोस् शिर निहुराई उच्च नमन। आज यस श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा म आफ्ना भनाइहरू लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त महोदय, सगरमाथाको उचाइसम्म चढ्नका लागि र समुद्रको गहिराइसम्म जानका लागि सबैभन्दा पहिला त्यसको नाप लिन आवश्यक छ। अर्थात् कुनै कुरा गर्नुभन्दा पहिले त्यसको परिभाषा जान्न आवश्यक छ। वातावरण भनेको खोला नाला, अग्ला अग्ला पहाड र बोट बिरुवा तथा सजीव तथा निर्जीवहरूको बसोबास गर्ने क्षेत्रलाई वातावरण भनिन्छ। यही वातावरणलाई उचित तरिकाले व्यवस्थापन गर्नु र सही ढङ्गले संरक्षण गर्नु हामी विद्यार्थीहरूको अहम भूमिका रहेको हुन्छ। विश्वमा कयौँ प्राणी छन् जसमध्ये एकमात्र विवेकशील प्राणी हो मानिस। मानिस र वातावरणको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। वातावरणलाई मानिस चाहिन्छ र मानिसलाई वातावरण। सभाध्यक्ष महोदय, विश्वमा कयौँ कल कारखाना र उद्योग प्लास्टिकजन्य पदार्थहरूको उत्पत्ति भइरहेको छ। हाम्रो देश नेपालमा कयौँ दिवसहरू मनाइन्छ र जसमध्ये स्वस्थ वातावरण दिवस पनि एक हो। सन् 1973 सालदेखि विश्व वातावरण दिवस मनाउँदै आइरहेको समयमा हाम्रो देश नेपाललाई सगरमाथाको देश मात्र नभनी हरियो वन नेपालको धन भन्ने नामले पनि चिनिन्छ। महोदय, मानिस एक विकसित प्राणी हो। मानिस अघि बढ्नुका साथसाथै विकास पनि बढिरहेका छन्, तर विकासका साथसाथै विनाश पनि तुल्याएको छ। यस्तो त महोदय, बिना विकासले नै विनाश तुल्याउँछ भने चाहिँ भएन र। मेरो गुरुले हिजो मात्र भन्नुभएको महोदय, संसारमा मानिसहरू धेरै विकास तुल्याइरहेका छन्, जसका कारण हाम्रो वातावरणमा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता विभिन्न प्रकारका दूषित ग्यासहरूको दिन प्रतिदिन उत्पत्ति भइरहेका बेला मानिसहरूलाई हावाका माध्यमबाट विभिन्न प्रकारका रोगहरू लागिरहेका छन्। यस्तो अवस्थामा हाम्रो पृथ्वीको ओजोन तहलाई पनि नकारात्मक प्रभाव परी सूर्यका विकिरणहरू बिस्तारै बिस्तारै पृथ्वीमा प्रवेश गर्न थालिसकेका छन्। के यस्ता
कति सानो आवाजमा बोलेकी हो कि भने आउँदैन आउने।
वातावरण दूषितका कारण हामी मानिसहरूलाई दिन प्रतिदिन विभिन्न प्रकारका रोगहरूबाट लडाइँ लडिरहनु परेको छ। के हामी यस्ता वातावरण दूषितका कारण हामी रोगबाट गुज्रिन सही तरिकाले गुज्रिन सक्छौँ त?
यसले भन्ने म के भन्ने त?
अह, सक्दैनौँ, अवश्य पनि सक्दैनौँ। हामी मानिस सुख र सुविधा खोज्छौँ, जसका लागि हामी वातावरणलाई पनि नकारात्मक तरिकाले प्रदूषण गर्न लागिरहेका छौँ। यस वातावरण प्रदूषणमा हामी विद्यार्थीहरूले विभिन्न तरिकाबाट जनचेतना जगाउन सक्छौँ। यदि घर घर र टोल टोलमा गएर मात्र जनचेतना जगाउन नसके पनि 100मा 50%का बालबालिकाहरू आएर विद्यालयमा ज्ञान आर्जन गर्छन्। हो, यही विद्यालयमा आएर ज्ञान आर्जन गर्ने मानिस व्यक्तिहरूलाई भनिन्छ विद्यार्थी। 100मा प्रतिशतका बालबालिका विद्यालयमा आएर वातावरण सम्बन्धी ज्ञान आर्जन गर्छन्। हो, यही ज्ञानलाई हाम्रो घर परिवारमा गएर हाम्रो परिवारले दियौँ भने 100मा 50%का घर परिवारले वातावरणको संरक्षण गर्छन् भने बाँकीका 50%ले पनि त्यही परिवारको वातावरण संरक्षण गर्ने तरिकालाई हेरी उहाँहरूले पनि यही कुरा बुझ्नुहुन्छ कि हामीले वातावरणलाई प्रदूषण होइन, स्वच्छ राख्नुपर्छ, जसले गर्दा हामी मानिसहरू स्वस्थ जीवन र दीर्घ जीवन बिताउन सक्छौँ। हाम्रो पुर्खाहरूले स्वच्छ वातावरण बनाउँदै आइरहेको बेलामा हामी वर्तमान समयमा हामी मानिसहरूले विभिन्न प्रकारका विकास ल्याउनका लागि वातावरणलाई कयौँ तरिकाले प्रदूषित गरिसकेका छौँ। सभाध्यक्ष महोदय, अन्टार्क्टिका लगायत हाम्रा अग्ला अग्ला पहाडहरू र धेरै लामो खडेरीका कारण हाम्रा खोला नाला र अग्ला अग्ला डाँडा काँडाहरू जलेर खरानी भई खोला नाला सुक्खा परेका छन्, माछाहरू छटपटाएर मरिरहेका छन् भने मानिसहरूलाई भोजन गर्नका लागि अन्न छैन। मानिसलाई घाँस बाँस कपासका साथसाथै शिक्षा स्वास्थ्यको पनि आवश्यक छ। हाम्रो वन जङ्गलमा कयौँ प्रकारका जडीबुटी पाइन्छन्, अर्थात् लाखौँ पर्ने यार्सागुम्बा जस्ता जडीबुटीहरू पनि हाम्रो वातावरणमा पाइन्छ। तर हाम्रै कारण ती जडीबुटीहरूको दिन प्रतिदिन नाश हुँदै गइरहेको छ। महोदय, यस्ता नाश भएका हाम्रो वातावरणमा भएका यस्ता जडीबुटीहरूलाई जोगाउनुका कारण हामी यसलाई विनाश गर्दैछौँ। के हामी अध्यक्ष महोदय, म थोरै उदाहरण दिन चाहे। मेरै छिमेकी गाउँ घामराङ गाउँमा एकजना महिला डढेलोमा परेर उहाँको अकालमा ज्यान जानु परेको छ। हो, यस्तो दुखित खबरहरू फेरि पनि नदोहोरियोस् भनेर हामी विद्यार्थीहरूले कडाभन्दा कडा जनचेतना जगाई यस वातावरण दूषितलाई संरक्षण गर्नुपर्छ भन्दै मेरा मनमा त धेरै कुरा थिए महोदय, तर समयको अभावका कारण म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।